समृद्धि, विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज। नमस्कार। उपमेयरसँग आज टेलिभिजन कार्यक्रमको यो 10औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 को काठमाडौँ जिल्लामा रहेको किर्तिपुर नगरपालिकामा छौँ। किर्तिपुर नगरपालिकाकी उपमेयरसँग आज हामी बस्दैछौँ। आज हामीसँग यस हलभित्र किर्तिपुर नगरपालिकाभित्रका महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गसँगै अन्य समुदायको पनि उपस्थिति रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। किर्तिपुर नगरपालिकाकी उपमेयर सरस्वति रिजाल खड्काज्यूलाई स्वागत गर्दै, स्वागत छ उपमेयर। त्यसै गरी आजको कार्यक्रममा यस हलभित्र सहभागी 100 भन्दा बढी तपाईँ सम्पूर्ण किर्तिपुरवासी सहभागीहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु एकमुष्ट रूपमा। म तपाईँहरूको अनुमति छ भने उपमेयरज्यूतर्फै जान चाहेँ। अनुमति छ? यो धेरै जसो नगरपालिकामा सुन्ने गरिएको छ, मेयर र उपमेयर बीच निकै ठुला विवादहरू सुन्ने गरिन्छ होइन? तपाईँको नगरपालिकामा अहिलेसम्म त्यो सुन्न पाइएको छैन, के कारणले सुन्न पाइएको छैन त्यो भनिदिनुहोस् न।
हाम्रोमा त्यो नसुन्नुको कारण भनेको स्थानीय सरकार सञ्चालन ऐनमा नगरपालिकाको प्रमुखज्यूको काम कर्तव्य अधिकार, उपप्रमुखको काम कर्तव्य अधिकार प्रष्ट रूपमा लेखिएका छन्। अधिकार क्षेत्रभित्र रहेर हामीले आफ्नो आफ्नो काम गर्ने गरेका छौँ। त्यही अर्थमा पनि हामीसँग कुनै पनि विवाद हुने गरेको परिस्थिति चाहिँ छैन।
एकदमै खुसी पनि लागेको छ उपमेयरज्यू। आजको यो बृहत सहभागिता, विशिष्टकृत सहभागिता छ, उहाँहरूसँग तपाईँको अपेक्षा चाहिँ के छ आज?
प्रमुख र उपप्रमुख पदमध्ये एकजना महिला हुनुपर्छ भन्ने जब नेपालको संविधानबाट रह्यो र त्यही अनुरूप निर्वाचित बनाएर पठाउनु भएको छ र उहाँहरूसँगको सल्लाह सुझावको अपेक्षा चाहिँ मैले आज गरेको छु।
कस्तो खालको सल्लाह सुझाव चाहनुहुन्छ तपाईँ?
कतै हामीले काम गर्ने क्रममा कुनै कमी कमजोरी भएको छ भने त्यसलाई सच्चिनको लागि उहाँहरूले आजको कार्यक्रम र आजको बसाइबाट हामीलाई त्यो किसिमको मार्गनिर्देशन गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु।
तपाईँहरू तयार हुनुहुन्छ? पहिला कसले राखिदिनुहुन्छ?
बसमा पनि म कहिले हाँसो उठ्छ, मभन्दा पनि कम उमेरको पनि बुढा देख्ने मान्छे आउँदाखेरि छोड्दैन के मान्छेले, आफ्नो सिटमा बसेर त्यो एउटा चाहिँ व्यवस्था गरेर भने अलिकति ज्येष्ठ नागरिकहरूलाई पनि ठिक्क ठाउँमा के अहिले बस्न सक्ने ठाउँमा कोहीले तल राख्छ, कोहीले माथि राख्छ, त्यो चिज छैन। त्यो एउटा पनि सानो कुरा हो, यो सानो कुरा पनि धेरै सहयोग हुन्छ। त्यति गरिदिएर भने मेरो उपमेयर साहबलाई क्वेसन त होइन, मेरो अनुरोध मात्रै हो।
बा यहाँकोलाई जोजोलोपा। यातायात व्यवसायीसँग हामी बसेर छलफल गर्नेछौँ र बुवा आमाहरूलाई सार्वजनिक बसमा उभिएर हिँड्ने किसिमको वातावरणको अन्त्य चाहिँ गराउनेछु। यो कुरा मैले यहाँहरूमाझ राख्न चाहन्छु।
हामीलाई ज्येष्ठ नागरिक ठाउँमा बस्नलाई लुगा दिन्छु भनेको छ, अस्ति दिएको छैन। अब दिनुभयो कि होइन हजुरहरूलाई नमस्ते गर्ने। हामीलाई ठाउँ पनि चाहियो, ठाउँ भएन, बनाइदिन्छु भनेको बनाइ पनि दिएन, सबै त्यसै छ। अब हजुरले मिलाउनु पर्यो।
हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि। तपाईँहरूले लुगा पनि दिन्छु भन्नुभएको छ, ठाउँ पनि दिन्छु भन्नुभएको छ, त्यो कहिलेसम्म दिनुहुन्छ भन्ने प्रश्न पहिला त्यसको सम्बोधन गरिदिनु होला।
ज्येष्ठ नागरिक सेवा केन्द्रमा म गएको थिएँ र उहाँहरूले ड्रेसहरू लगाइरहँदा बुवाहरूको पनि एकरूपताको ड्रेस थिएन र आमाहरूको चाहिँ साडी लगाउनु भएको थियो। हिँड्नलाई अप्ठ्यारो देखेको थिएँ मैले र उहाँहरूलाई मा हामीले कुर्ता सुरुवाल दिन्छौँ, लगाउनुहुन्छ भनेर सोधेको थिएँ र उहाँहरूले लगाउँछु भन्नुभएको छ। त्यो हामी 76-77 को आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरेका छौँ र उहाँहरूलाई त्यो दिनेछौँ।
तपाईँले लुगा पाउनुहुन्छ भनेर उहाँले भनिसक्नुभयो, बजेटै छुट्याइसक्नुभयो अरे, खुसी लाग्यो?
खुसी भयो हजुर।
हस्, धन्यवाद तपाईँलाई।
हामीले।
हामीलाई ठाउँ भएन।
भवनको लागि पनि हामीले ओडाबाट शिलान्यासको मिति पनि तय भइसकेको थियो। ज्येष्ठ नागरिक भवन बनाउनको लागि हामीले बजेटको व्यवस्थापन गर्दै त्यो भवन पनि निर्माण गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु आमाको लागि।
जिं सकसितं नं याये स्यनीगु खः, थौं थ्व ज्येष्ठ नागरिकतय्त जिं न्ह्याबलें स्यनाच्वनागु दु। अले छकः निकः जिगु पासा वइ, जि मलाइबलय् जिं स्यनाच्वनागु दु, सकसितं नं आनन्द जू धाःगु दु। अय्‌जुयाः जि खुसी जुयाच्वनागु दु। जिं न्हिं न्हिं स्यनाच्वनागु दु, म्हिगः नं स्यनागु दु। सकसियां खुसी जुयाच्वंगु दु, जि नं खुसी जुयागु दु। जि नं ज्येष्ठ नागरिक खः। जि 80 वर्ष दत। थ्व जिं याउ याकाः जक जि बल्लानाच्वनागु खः। जि बल्लानाः हे सकसितं नं क्यनाच्वनागु खः। अय्‌जुयाः जितः यक्व यक्व खुसी जुल। अय्‌जुयाः जिं छकः न्ववानागु दु। आः जि मेगु खँ ल्हाये मसः।
उहाँले ज्येष्ठ नागरिकहरूलाई योग सिकाउनुहुँदो रहेछ र उहाँ पनि आफू स्वस्थ हुनुहुन्छ र अरू पनि स्वस्थ पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ भनेर भन्नुभयो।
माले जुन योग सिकाइराख्नु भएको छ, यो धेरै राम्रो कुरा छ र स्वस्थ हुनको लागि हामी सबैले, यो ज्येष्ठ नागरिकलाई मात्र होइन, हामी सबैको लागि जरुरी छ र त्यो योगको लागि पनि व्यवस्थापन हुने गरी बजेटको व्यवस्थापन गरेर त्यो सहयोग पनि हामीले गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
धन्यवाद।
चारवटा बच्चाहरू मेरो नजरमा छन् है, तिनीहरूको आमा बुवा छैनन्, कसैको आमा छैन, कसैको बाउ छैन। उसको मलाई नागरिकता बनाउन समस्या भइरहेछ। यसको लागि मलाई सहज तरिकाले नागरिकता बनाउनको लागि के कति सहयोग गरिदिनुहुन्छ, म उहाँलाई फेरि पनि भेट्नेछु, म व्यक्तिगत रूपमा पनि।
बाबुको पहिचान नखुलेका त्यस्ता बालबालिकाहरूको नागरिकता बनाउनका लागि प्रयत्न के हुन्छ अब नगरको उपमेयरको हैसियतले यहाँबाट?
जोसुकै नेपाली नागरिक यहाँ जन्मिन्छन् भने साँच्चै हो नागरिकता पाउनुपर्छ। त्यसको लागि भरपुर सहयोग म गर्नेछु, दिदीले लिएर आउनुहोला।
हस्, धन्यवाद।
कति ठाउँमा चाहिँ है, एकै टोल हुँदी पनि होइन, एउटा आफ्नो आफ्नो टोल छुट्याउने अनि जातीय विभेद गर्ने कुराहरू पनि, यसको लागि पनि कसरी हामीलाई एउटा समान व्यवहार गर्ने, समान वातावरण सिर्जना गर्नुहुन्छ, चाहे जो होस् त्यो व्यक्ति, होइन।
हामीले किर्तिपुर नगरपालिकाको 76-77 को नीति बनाउँदाखेरि नै किर्तिपुर नगरपालिकालाई छुवाछुत मुक्त, जातीय विभेदको अन्त्य गर्ने र छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने नीति हामीले ल्याएका छौँ र अबको दिनमा कुनै पनि जातीय विवाद किर्तिपुरमा हुने छैन भन्ने कुरा राख्न चाहन्छु।
खानेपानीको एक थोपा पानी हामीले खाएका छैनौँ। यो हामीले बेकार रूपमा जरिवाना किन तिरिरहेका छौँ? यो अन्याय, यो अत्याचार के है? म बडा अचम्म पर्छु कि तपाईँ यतिखेर आउनुभयो भने तपाईँलाई जरिवाना लाग्छ भनेर जरिवाना पनि तिराउँछ अझ उल्टो है। के गर्ने, धारा जोडियो, अपराध गरियो ठुलै है। त्यो गरेर फोहोर पैसा गरेर तिर्नुपर्ने। अब यसका लागि खानेपानीको त्यो पैसा हाम्रो असुल गर्नुहुन्छ कि खानेपानीलाई हामीलाई पानी दिनुहुन्छ कि के चाहिँ गर्नुहुन्छ व्यवस्था? ट्याङ्लामा अहिले हेर्नुहुन्छ, मेरा जुत्ता हेर्नुहुन्छ भने त्यही ट्याङ्लाका चाहिँ बाटो हिँड्दाखेरिका जुत्ता हुन्। यस्ता बाटामा त्यहाँ बुढाबुढीहरू कसरी हिँड्ने, अपाङ्गहरू कसरी हिँड्ने र अरू मान्छेहरू कसरी हिँड्ने? आज बाटो बन्छ, अलिकति पानी आउँछ भनेदेखि भोलि आउँदा स्वाट्टै त्यो बाटो बगाएर लैजान्छ है। त्यो पैसा किन खेर जान्छ? हाम्रो जनताको कर उठाएको पैसा ठेकेदारहरूले किन खेर फालिदिन्छन्? हाम्रा वडा अध्यक्ष र वडा सदस्यहरू कहाँ सुतेर बसेका छन् कि निदाएर बसेका छन् कि यिनीहरू है? के गर्न चाहिँ हामीसँग आएर भोट मागेका हुन् यिनीहरूले? यिनलाई नगरपालिकाका उपमेयरज्यू, यिनलाई प्लिज यिनलाई नियन्त्रण गरिदिनुहोस् र हाम्रो बाटो पक्कै पनि बाटो बन्छ भोलिदेखि भन्ने कुरामा म विश्वस्त छु।
हाम्रो अपाङ्गता समन्वय समिति नगरस्तरीय, जसको संयोजक म आफै छु, त्यस समितिको विज्ञ हुनुहुन्छ उहाँ, सल्लाहकार समितिमा राखेका छौँ। उहाँको धेरै कुराहरू सल्लाह सुझावको रूपमा आएको छ। उहाँको सल्लाह सुझाव लिएर नै काम म आफूले गरिराखेको छु र अहिले उहाँले दिनुभएको कुराहरू पनि मैले टिपोट गरेको छु। डाक्टर साहब, यहाँको सुझावलाई लिएर अगाडि बढ्नेछु। यति मात्रै कुरा राख्न चाहेँ।
धन्यवाद। पानीको धारा छ, त्यहाँबाट हावा आउँछ, पानी चाहिँ कहिले पनि आउँदैन। तर पैसा मात्र होइन, त्यसको फी मात्र होइन, जरिवाना पनि तिर्नुपर्छ भन्नुभएको छ। यो विषयमा तपाईँको जानकारीमा थियो या थिएन?
खानेपानी जुन वितरण गर्ने जुन निकाय छ, उहाँहरूसँग हामीले समन्वय गरेर यो कुरालाई चाहिँ हामी अब निवारण गर्नेतिर चाहिँ अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
वास्तवमा अहिले पहिलाको भन्दा केही मात्रामा केही सुधार पनि भएर गइरहेको छ। अब यसलाई चाहिँ विभिन्न डिप बोरिङहरू ल्याउने, यो फिल्टर प्लान्टहरू हामीले जडान गर्ने र यसलाई चाहिँ जनताकोमा खानेपानी चाहिँ पुर्याउने एउटा नगरपालिकाको पनि लक्ष्य छ र खानेपानीसँग हामीले सहकार्य गरिरहेका
छौँ। सरलाई धेरै धेरै धन्यवाद।
यस किर्तिपुर नगरपालिकाभित्र कति प्रकारका अपाङ्गता भएका व्यक्ति छन् र कति व्यक्तिको डाटा कहाँ छ, कति व्यक्तिले चाहिँ परिचय पत्र पाउँदैछ, अब स्थानीय तहले परिचय पत्र दिँदैछ।
परिचय पत्र वितरण कार्य अगाडि बढिसकेको छ। हामीले यसको अपाङ्ग समन्वय समितिको बैठकबाट निर्णय गरेर अपाङ्गता परिचय पत्र वितरणको जिम्मेवारी हाम्रा महिला बालबालिका शाखाका शाखा प्रमुखज्यू र विष्णुदेवी अस्पतालका प्रमुख डाक्टर साहबलाई अख्तियारी दिएका छौँ र परिचय पत्र वितरणको काम भएको छ। डेटा सङ्कलन हुँदैछ।
जुन सुतिरहने मेरो लागि केही छैन भन्ने बच्चाको आवाज लिने हामी आमाहरू, हामी रात दिन पीडामा बसेर हाम्रो छोराछोरीको उमुख सोरेर बसेका छौँ कोठामा भने ती संरक्षणको लागि नगरपालिकाले के योजना ल्याएको छ त? ती संरक्षकहरू चाहिँ बुढाबुढी हुँदै जान्छन् भने ती वयस्क बच्चाहरू चाहिँ वयस्क हुँदै जान्छन्। अब व्यक्तिगत सहयोगीको मोरालिटी चाहिँ राज्यले सम्बोधन गरिसकेको अवस्थामा अब स्थानीय सरकारले चाहिँ ती प्रति कति ध्यान दिएको छ भन्ने मेरो सवाल यही राख्छु। धन्यवाद।
किर्तिपुर नगरपालिकाको जुन क वर्गको रातो कार्ड प्राप्त अपाङ्गता भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको संरक्षकको लागि अहिले थोरै रकमबाट सुरु गरेका छौँ। महिनाको 500 रुपियाँ दिने गरी हामीले सुरुवात गरेका छौँ। भोलिको दिनमा यसलाई बढाउँदै लैजान सकिनेछ। तपाईँ हामीकै प्रयत्नमा हो दिदी भन्न चाहेँ मैले। हस्, धन्यवाद।
नगरपालिकाले राखेको वार्षिक नीति तथा कार्यक्रममा चाहिँ कृषकको क्रमानुक्रम चाहिँ लास्टमा राख्नुभएको थियो अरे। हामीले दाल, तरकारी, अचार, धनियाँ खान्छौँ, तर हाम्रो कृषकको नाम चाहिँ किन नीति तथा कार्यक्रममा नगरपालिका लास्टमा हुन्छ, त्यो नहोस् भनेर भन्न चाहन्छु म चाहिँ।
यो वर्ष के छ त्यस्तो कृषकहरूले म किसान हुँ भनेर गर्व गर्ने खालको कार्यक्रम केही छ?
कृषिलाई अन्तिम नम्बरमा भन्नुभएको छ, तर त्यो होइन। कृषि आर्थिक विकास क्षेत्रभित्र पर्छ, पहिलो नम्बरमा नै कृषि आउँछ योजना बनाउने सवालमा। र हामीले बजेट विनियोजन गरेका छौँ, नीतिहरू लिएका छौँ र त्यसमा यो बजेट अनुसारको ब्रेकडाउन गर्ने काम र कृषकहरूसँगै छलफल गरेर गर्ने गरी हाम्रो कृषि शाखाका कर्मचारी साथीहरूलाई हामीले त्यो लगाएका छौँ। किर्तिपुर नगरपालिकाको वडा नम्बर 7 र वडा नम्बर 9 मा रहेको यो हनुमान घाट छ, त्यहाँ स्थानीय कृषि बजार स्थापना गरेका छौँ। त्यहाँ स्थानीय उत्पादन भएका तरकारीहरू रहन्छन् जुन विषादी प्रयोग गरिएको हुँदैन र स्वस्थ तरकारी प्रयोग गर्न पाउने किर्तिपुरवासीलाई बनाउन सक्ने हाम्रा किसानहरू, उहाँहरूको पेसालाई हामीले सम्मान गर्नुपर्छ र यो सम्मानित पेसा, मर्यादित पेसा हो भन्न चाहन्छु म। कृषि किर्तिपुर नगरपालिकामा उत्पादन गर्ने तरकारी नै किर्तिपुरवासीले प्रयोग गर्छन्। बर्खु कालीमाटीबाट विषादी प्रयोग भएको तरकारीलाई निरुत्साहित गर्ने गरी हामीले यो योजना बनाएका छौँ र त्यो अनुरूप कार्य पनि भइराखेको छ। यो कुरा राख्न चाहन्छु।
हामीले नगरपालिकाद्वारा हजारौँ ट्रेनिङहरू चलाउँछौँ, तर त्यो ट्रेनिङको सही उपयोग भएको छ कि छैन त? र त्यो बाहेक पनि हामीले रोजगारको लागि के चाहिँ हामीले आयोजना गरेका छौँ, त्यो चाहिँ बुझ्न चाहन्छु म।
हामीले विभिन्न तालिमहरू दिएका छौँ र त्यो तालिम अनुसारको काम भएका छ कि छैनन् भनेर म आफैले पनि हेर्ने गरेको छु। र हामी निर्वाचित भएर आइसकेपछि सङ्घ संस्थाहरूसँग बसेर म आफैले पनि भन्ने गरेको थिएँ, हामीले यो भात खाने मात्रै काम गर्नुहुन्न है, तालिमको नाममा तालिम मात्रै भनेर हामीले रोजगारीमूलक तालिमहरू दिने गरेका छौँ।
एकदमै राम्रो सोच।
किर्तिपुर नगरपालिकाले दलितलाई छुट्याएको लक्षित बजेटबाट चाहिँ 24 जनालाई उहाँले यो खालको मिसिन वितरण गर्ने कार्यक्रममा उहाँको नेतृत्वमा भयो, जो अत्यन्तै प्रभावकारी छ। उहाँले पुराना लुगाहरू सिलाएर पनि दिनको 300-400 बच्चाको स्कुलको टिफिनको खर्च र तरकारी किन्नको लागि हामीलाई अत्यन्तै धेरै सहयोग पुगेको छ भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ। त्यो बाटो हिँड्दा के गर्दा भेट हुने सबैजनाले चाहिँ दलित समुदायका व्यक्तिहरूले चाहिँ हाम्रो उपमेयरज्यूलाई यति धेरै धन्यवाद र उहाँलाई अझै प्रगतिको कामना र आशीर्वाद पनि दिनुभएको छ, साथै हामीलाई पनि दिनुभएको छ।
2045 सालदेखि हामी स्वयंसेविकाहरू यहाँ खटिरहेको आज 30 वर्ष नाघिसकेको छ र पनि अहिलेसम्म हामी स्वयंसेविकाहरूलाई यो नगरपालिकाले आँखा लगाएको जस्तो लागेन। म एउटा गम्भीर समस्या, एउटा हाम्रो चाहिँ दुःख म आज यहाँहरूको मिडियाबाट व्यक्त गर्न चाहन्छु कि हामी स्वयंसेविकाहरू 113 जना थियौँ यो किर्तिपुरमा, जबकि स्वयंसेविका बढी भयो भनेर नगरपालिकाले यहाँबाट 5 जना निकालिदिनु भयो। स्वयंको शब्द राखेर हामीलाई चाहिँ नि एउटा पछाडि धकेल्ने कुरा गरिदिनुहुन्छ। वास्तवमा यहाँ जनप्रतिनिधिहरू पनि त स्वयंसेवक होइन र? म एउटा प्रश्न गर्न चाहन्छु, उहाँहरू पनि स्वयंसेवक भएर आएको होइन र? उहाँहरूको लागि सबै व्यवस्था हुने, हाम्रो लागि मासिक मिटिङ बस्दा एउटा खाजा खर्चसम्म पनि नहुने, भिटामिन पोलियो टोल टोलमा खुवाउन जानु पर्दाखेरि हामीले एउटा मेच टेबल कुर्सीको व्यवस्था नहुने। हाम्रो 108 जना स्वयंसेविकालाई यो वर्षमा स्वास्थ्य बिमा गरिदिने कि नगरिदिने?
वास्तवमा महिला दिदीबहिनीहरूको मनभित्र बसेर काम गर्न सक्नुभएछ भन्ने महसुस पनि भयो र सँगसँगै यहाँ महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको गुनासो छ, यो गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ?
उहाँहरूको गुनासो हामीले सम्बोधन गरेकै छौँ भन्ने मलाई लाग्छ। र गत साल पनि उहाँहरूको एउटा मात्र गुनासो थियो, त्यो चाहिँ हाम्रो स्वयंसेविकाहरूलाई भ्रमण गराइदिनु पर्यो है, अध्ययन भ्रमण भन्नुभएको थियो, त्यो हामीले पुरा गराइदियौँ, भ्रमण गरायौँ। त्यसपछि उहाँ खुसी हुनुभएको थियो उहाँहरू। यसपटक पनि उहाँहरूको यो बिमाको कुरा छ, उहाँहरूलाई यो स्वास्थ्य बिमा 113 जनालाई हुनुपर्छ भन्ने कुरा छ, त्यो हामी पुरा गराउँछौँ, उहाँहरू खुसी नै रहनुहुन्छ भन्ने मलाई लाग्छ।
म किर्तिपुरको एकमात्र महिला विद्यालय जुन चाहिँ किर्तिपुर वडा नम्बर 3 मा छ, हामीले किर्तिपुरमा रहेका झन्डै 35 जना महिलाहरूलाई चाहिँ विद्यालय स्तरको शिक्षा पुरा गर्नमा सहयोग गर्यौँ, सेवा गर्यौँ। अहिलेको हाम्रो अधिकार स्थानीय तहमा आइसकेको अवस्थामा विभिन्न सरकारी विद्यालयमा व्यवस्था हाम्रो यो नगरपालिकाबाट यो सबै कुरा व्यवस्था भएको छ भने जुन कि अब स्थानीय स्तरमा यो महिला शिक्षा आवश्यक छ कि छैन, हैन, आवश्यक भए यो स्थानीय सरकारको दायित्वभित्र पर्छ कि पर्दैन?
उपमेयरज्यू, यो महिला विद्यालयको विषयमा चाहिँ तपाईँको धारणा के छ?
महिला विद्यालयको लागि चासो म आफैले पनि राखेको छु। यो महिला विद्यालयलाई हामीले व्यवस्थित गरेर लैजानुपर्छ भन्ने सवालमा र हाम्रो नगरपालिकाको नगर प्रमुखज्यूको संयोजकत्वमा रहने शिक्षा समितिको सदस्य म्याडम पनि रहनु भएको छ। त्यस अर्थमा शिक्षा समितिमा छलफल गरेर लिएर जान सक्यौँ भने हामीले यो महिला विद्यालयलाई व्यवस्थित गर्नुपर्छ र यो सवालमा निर्णय गर्ने क्रममा यसको लागि प्रयत्न म अवश्य गर्नेछु।
उहाँ चाहिँ कान पनि सुन्दिन रे, अनि अब घरमै बस्नुपर्ने, उहाँको लागि केही अब राज्यले व्यवस्था पनि गरेको छैन रे। अब हाम्रो यो अब
मैले सिपमूलक कार्यक्रम पनि सिकेको छु, वेटरको तालिम, तर म लुगा सिउन पनि जान्दछु, म पोतेहरू बुन्न पनि जान्छु, तर मसँग लगानी गर्ने पैसा छैन। मलाई चाहिँ आम्दानी गर्नु छ, म स्वरोजगार बसेर बाँच्न चाहन्छु भनेर भन्नुहुन्छ कि उहाँले। ल,
सबैले ताली बजाइदियो उहाँलाई।
उहाँले सिप सिक्नु भएको छ, लगानी गर्नको लागि जुन आर्थिक अभाव छ भन्ने कुरा भन्नुभएको छ। हामीले युवा स्वरोजगार कोषको व्यवस्था गरेका छौँ, त्यसबाट अवश्य व्यवस्थापन गर्नेछौँ।
उहाँले चाहिँ मलाई नगद चाहिएको होइन, मलाई चाहिँ स्थानीय सरकारले चाहिँ मलाई रोजगारीको व्यवस्था गर्नु पर्यो। मैले त सिप सिकेको छु नि, मैले त्यो काम गर्न पाउनु पर्यो नि, मेरो अधिकार हो नि।
धेरै सान्दर्भिक कुरा गर्नुभएको छ। हामीले उहाँको रोजगारीको लागि के गर्न सकिन्छ पहल अवश्य गर्नेछौँ, पहल गर्छौँ रोजगारीको लागि।
असार 15 गतेसम्म चाहिँ म्याद अब खुलिन्छ भनेको भएर जेठमा नै मैले निवेदन लेखेर खानेपानीमा निवेदन पेश गरेको थिएँ। अहिलेसम्म पनि खानेपानीको निर्णय त्यस्तो अब केही पनि खानेपानीको त्यस्तो भएको छैन। पैसा सबै बुझाएर पनि मिटर आएपछि धारा जोडिन्छ भन्नुभएको थियो उहाँहरूले, तर मिटर नआएको खण्डमा धारा जोडे पनि 785 रुपियाँ तिर्नुपर्छ भन्नुभयो। अब मिटर राख्यो भने त 100 रुपियाँ मात्रै तिरे पुग्थ्यो, महिनाको 785 तिरेपछि हामी गरिबले के खाने?
एउटै ठाउँमा पुरुष र महिला दुवैले हामी कुनै रोजगारीमा जान्छौँ भने फर्केर आउँदा पुरुषले पत्रिका हेरेर बस्नुहुन्छ, महिला किचनमा छिर्नुहुन्छ, त्यो परिस्थिति हुन्छ। त्यस अर्थमा पनि महिलाहरूलाई पानीको आवश्यकता नै हो। उहाँलाई जुन हाम्रो वडा नम्बर 7 माली भन्नुभएको छ उहाँले, म बहिनीको 7को अध्यक्षज्यू मार्फत र उहाँलाई भेटेपछि केयुकेएलको हाम्रो हाकिम साहब, खानेपानीको हाकिम साहब र उहाँलाई नै राखेर के हो त्यसको यथार्थता बुझ्ने गरी कुरा गर्छु। बहिनी नगरपालिकामै आएर मलाई भेट्नु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हाम्रो वडा नम्बर 6 मा ढलको व्यवस्था छैन, त्यो किन नभएको होला, त्यो म हजुरसँग बुझ्न चाहन्छु। अनि 13, 14, 15 वडा नम्बर समेटेर अहिले वडा नम्बर 6 बनेको छ। त्यो ठुलो भएको कारणले होला कि बजेट कम भएर होला कि हाम्रो बाटो आधी बन्छ, त्यसपछि आधी बन्दैन। अनि त्यो बनेको बाटो नि बिग्रिँदै गइरहेको छ। एकचोटि ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्दछु।
चोबारमा हो भने ढलको व्यवस्थापनको लागि हामीले अगाडि बढाएका छौँ र अरू फाँटको बस्तीहरूमा पनि 6 नम्बर वडा ओझेलमा परेको छैन, हामीले प्राथमिकताको साथ लिएका छौँ। नयाँ बजारमा बस्ने पनि किर्तिपुर नगरवासी हो, 6 नम्बरको टौदमा बस्ने पनि किर्तिपुर नगरवासी, सिम झोराइटी र मच्छेगाउँको कुनामा बस्ने पनि किर्तिपुर नगरवासी हो। त्यही अनुरूप हामीले लिएका छौँ र सडकको व्यवस्थापन पनि हामीले त्यही अनुरूप अगाडि बढाउँछौँ भन्न चाहन्छु।
सबैजना यहाँ कृषक दाजुभाइ दिदीबहिनीहरू नै पछाडि, मेरो पछाडि हुनुहुन्छ। तर समूहहरू दर्ता गर्न आउँदा यो नगरपालिकाको कर्मचारीलाई किसान भने को हो, तिनलाई के गर्नुपर्छ भन्ने कुरा शिक्षा दिलाइदिनु पर्यो। होइन, अब
खेतमा काम गर्ने किसानको समस्या बुझेनन्, तपाईँले बुझाइदिनु पर्यो किसान को भन्ने कर्मचारी साथीहरूलाई बुझाइदिनु पर्यो भनेर आग्रह गर्नुभएको छ उहाँले।
हाम्रा कृषि पशु कार्यालयमा शाखामा काम गर्ने कर्मचारी साथीहरू लगायत हामी सम्पूर्ण नगरपालिकाका कर्मचारी साथीहरू नि किसानकै छोराछोरी हो, उहाँहरूले किसानको मर्का बुझ्नुहुन्छ भन्ने महसुस हामीले गर्नुपर्छ। सकारात्मक सोचौँ, पक्कै पनि किसानकै लागि अप्ठ्यारो पार्ने काम उहाँहरूले गर्नुहुन्न भन्ने गरी सोचौँ भन्ने लाग्छ।
होइन, बिर्सिनु भएछ कि सम्झाइदिनु पर्यो भन्ने हो उहाँहरूको चाहिँ।
पटक पटक सम्झाउने काम म आफूले गराउँछु, पक्कै पनि बिर्सिनुहुन्न होला। हिजोको दिनमा डाँडा काँडा उकाली ओह्राली गरेका हाम्रा बुवा आमाले भारी बोक्नु भएको, घाँस दाउरा बोक्नु भएको, गाईबस्तु पाल्नुभएको, खेतका आली आलीमा कान्ला काल्लामा हामी बच्चा बेलामा खेलेको पक्कै भुल्नुहुन्न उहाँहरूले।
मेरो सवाल चाहिँ सिधै किर्तिपुर नगरपालिकाको योजना शाखाका अधिकृत सरहरूलाई छ। त्यो उपभोक्ता समितिमा म आफै भएर बसेर काम गरेको, उहाँले के भन्नुभयो भने मिति तोकिदिनु भयो, यतिसम्म तपाईँले यो काम गरेर सिद्धाउनुहोस् भन्नुभयो। मैले पुरा माल सबै क्रेडिटमा झारेर काम गरेँ, नगरपालिकाबाट रकम छिटो पास भएन। उहाँ क्रेडिटबाट माल झारेको सरहरूले फोन गरेर मलाई आजै ले भोलि ले भन्नुभयो। मैले चाहिँ नगरपालिकामा पटक पटक आउँदाखेरि मेरो चेक बनेन, त्यही आएर अड्क्यो र म रुँदै घर फर्केँ र मैले आफ्नो पैसा, मेरो अहिलेसम्म अलिअलि भएको पैसा चाहिँ मैले उहाँहरूलाई दिएर त्यसरी मैले काम चलाएँ होइन। यो फाइल रोकिनु भएन र नगरपालिकाले हामीलाई दुःख पनि दिनु भएन।
नियतवश उहाँलाई दुःख दिउँ, उहाँलाई पीडा थपौँ भन्ने त्यस्तो हाम्रो कहिले पनि रहँदैन। सायद उहाँलाई पनि थाहा हुन्छ, मलाई भन्दा पनि विशेष उहाँलाई के थाहा हुन्छ भने त्यो बेला कुनै डकुमेन्ट्स नपुगेको कारणले अथवा अरू कारणले अब हामीले उहाँलाई चाहिँ त्यो दुःखै दिने नियतवश चाहिँ हामीले त्यो 3 महिना घच्याउने, 5 महिना घच्याउने त्यसो चाहिँ कदापि हुँदैन। यो उहाँ मात्रै होइन, किर्तिपुर नगरवासी समस्या यो म यो प्रतिबद्धता जाहेर गर्छु। आगामी दिनमा हामी त्यसलाई बुझेर कता कहाँ के कमी कमजोरी छ भने त्यसलाई सच्याएर जाने त अवश्य।
हस्, धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद।
Thank you.
वास्तवमा सबै दिदीबहिनीहरू जुझारु भएर अगाडि बढ्ने दिदीबहिनी दाजुभाइहरूले निरुत्साहित हुन नपरोस् किर्तिपुरवासीले भन्ने धारणा म राख्छु नगरपालिकाको तर्फबाट।
50 सालमा खुलेको बाटो आजको दिनमा समेत न पिच भएको छ न ढलान भएको छ। सानो सानो टुक्रा गरेर 3 ठाउँमा 4 ठाउँमा टाल्या जस्तो बाटो छ, त्यो कम्प्लिट कहिले हुन्छ? र एउटा के अरे बाबुआमाको 5वटा छोराछोरी मध्ये कुन चाहिँ भोको छ त्यसलाई हेर्ने कि जो मोटो छ त्यसलाई मात्रै कोच्ने, त्यो चाहिँ मलाई भनिदिनु पर्यो।
बहिनीले बाटो ढलान गर्नुभएको थियो, त्यो बाटो ढलानको लागि अहिलेको बजेटमा हामीले 76-77 को बजेटमा 40 लाख रुपियाँ बजेट विनियोजन भएको छ। सम्भवतः तपाईँले सुरु गर्नुभएको बाटोले पूर्णता पाउनेछ र बजेट बनाउने क्रममा म आफू यो अनुगमन समितिको संयोजक भएको हिसाबले सबै ठाउँमा पुग्दा जुन ठाउँमा अधुरा योजना छन् त्यो अधुरा योजनालाई नै पुरा गर्ने गरी बजेटको व्यवस्थापन पनि गरेका छौँ। यो कुरा राख्न।
हस्, धन्यवाद उपमेयरज्यू, आजको यो महत्त्वपूर्ण समय दिनुभयो र यसरी छलफल गरिदिनु भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बुवा आमा दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा धन्यवाद दिन चाहन्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नगरपालिकाकै तर्फबाट।
तपाईँ सम्पूर्ण सहभागीहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामीले उपमेयरसँग आज कार्यक्रम प्रदेश नम्बर 3 अन्तर्गतको काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकामा छायाङ्कन गरियो कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्यौँ। उपमेयरज्यूले कार्यक्रममा उठेका हरेक सवालहरूलाई सम्बोधन गर्नुभएको छ। उहाँका भोलिका दिनमा कार्यक्रम योजना नीतिमा ती कुराहरू प्रतिबिम्बित होऊन्, यो कामना गर्दै अर्को हप्ता नयाँ नगरपालिका, नयाँ उपमेयरसँग यसै गरी हामी लक्षित वर्गसँग छलफल गरेर तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी यहाँहरूबाट आज्ञा माग्छु। नमस्ते।